हामी मान्छेहरूलाई के जसलाई पनि के मनमा हुन्छ नि एउटा, अरूले मेरो इज्जत गरिदियोस्, मान सम्मान गरिदियोस् भन्ने हुन्छ नि, त्यो सबैमा हुन्छ। कसैले हुन्न भन्नै पर्दैन, त्यो सबैमा हुन्छ है। कतै गए पनि इज्जत गरिदियोस् भन्ने हुन्छ जसलाई पनि है। त्यस्तो इज्जत के पाउनको लागि के तपाईहरूले पनि अरूको इज्जत गर्न जान्नुपर्छ के, अरूलाई मान सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ है। यदि तपाईँले कसैलाई मान सम्मान दिनुभएको छ, इज्जत कसैको गर्नुभएको छ भने चाहिँ त्यो तपाईँले पनि सजिलै तरिकाबाट पाउन सक्नुहुन्छ के। अरूले पनि तपाईँलाई सजिलैसँग गर्छन् के। अब तपाईँ जहाँ भेटे पनि, जता गए पनि, जस्तो गरे पनि तपाईँको व्यवहार राम्रो छ, तपाईँले अरूलाई पनि राम्रै गर्नुभएको छ भने त्यस्तै तपाईँलाई पनि कतै भेटे पनि, कतै गए पनि त्यो सम्मान, त्यो इज्जत तपाईँले पाउनुहुन्छ के, जहाँसुकै गए पनि पाउनुहुन्छ के। यदि तपाईँको व्यवहारै नराम्रो छ, राम्रो छैन, अरूलाई गर्ने व्यवहार राम्रो छैन, तपाईँले अरूलाई मान्छे गर्नुहुन्न, अरूलाई होच्याएर बोल्नुहुन्छ, अरूलाई मान्छे नै ठान्नुहुन्न भने चाहिँ तपाईँले पनि त्यस्तै पाउनुहुन्छ। किनभने मान्छेले जस्तो व्यवहार गर्यो त्यस्तै हो पाउने है। आफूले जस्तो व्यवहार गरिन्छ, अरूलाई जस्तो व्यवहार गरिन्छ, आफूलाई नि अरूले त्यस्तै व्यवहार गर्छन् के। त्यही भएर आफूले नि राम्रो गर्न सिक्नुपर्छ, राम्रो गर्नुपर्छ, अरूले नि एकदम राम्रो गर्छन् के। किनभने आजसम्म मैले चाहिँ अरूलाई कसैलाई नराम्रो माने छैन है, कसैलाई पनि नराम्रो भने छैन, अरूले पनि मलाई नराम्रो भने छैनन् के, कसैले नराम्रो भने छैनन् है। भने पनि मलाई मतलब छैन, म कस्तो छु मलाई थाहा छ नि त। अनि त्यही भएर भने पनि मतलब छैन। तर मैले जस्तो व्यवहार अरूलाई गरेछु, अरू सबैले त्यस्तै व्यवहार गर्नुभएछ के, राम्रै गर्नुभएछ। त्यही भएर आफूले भोगेको भएर, आफूले जानेको भएर, सिकेको भएर, अनुभव भएको भएर चाहिँ मैले हजुरहरूलाई भनेको के, तपाईँहरूले पनि अरूलाई व्यवहार राम्रै गर्नुभएछ भने राम्रैमा अरूले पनि राम्रै गर्नुहुन्छ के। एउटा कुरा के हो भने आफू राम्रो छैन भने, राम्रो भन्नाले व्यवहार राम्रो छैन भने, आफ्नो सोचै राम्रो छैन भने हरेक मान्छेमा नराम्रो सोच, नराम्रो मान्छे त्यस्तो भेट्ने रहेछन् कि, त्यस्तो भन्ने रहेछन् कि। मैले चाहिँ अब कोही कोहीले कुरा गरेको सुन्छु कि फल्ना यस्तो नराम्रो उस्तो भनेर सुन्छु कि है। तर मलाई चाहिँ हरेक मान्छे जो देखे पनि राम्रै लाग्छ कि, अँ राम्रै हो, यो राम्रै छ, केही पनि छैन, खोटहरू केही पनि छैन, राम्रै छ जस्तो लाग्छ कि। तर अरूले भनेको सुन्दा यस्तो पनि होला र जस्तो लाग्छ के। तर यस्तो रहेछ के, मान्छे आफूमा जस्तो छ, बानी बेहोरा जस्तो छ, त्यस्तो अरूमा नि त्यस्तो नराम्रो देख्ने रहेछ जस्तो मलाई चाहिँ लाग्छ है। आजसम्म मलाई चाहिँ त्यस्तो नराम्रो छ, त्यस्तो नराम्रो होला जस्तो लाग्दैन है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है, कमेन्ट गर्नुहोला।